हतुवागढी गाउँपालिकाले विभिन्न जातजातिको संस्कार संस्कृतिको संरक्षणको कार्यक्रम सञ्चालन गरेको छ। गाउँपालिकाले ऐतिहासिक सम्पदाको संरक्षणमा काम गरेपछि स्थानीयवासी उत्साहित बनेका छन्। गाउँपालिकाले थालेको यो कामले इतिहासलाई भावी पुस्तासम्म पुर्याउन टेवा पुग्ने उनीहरूको भनाइ छ। यसले इतिहाससँगै भाषा, संस्कार, संस्कृतिलाई बचाइराख्न सहयोग पुग्ने स्थानीयवासीले बताएका छन्।
हाम्रो चाहिँ थुलुङहरूको चाहिँ लगभग लगभग यो थुलुङहरूको तोसीखम जस्तै हो। यतिमा हामी कति भने लगभग लगभग 40 घर जति छौँ। जस्तै अब भाषा पनि अब लोप हुँदै गएको, पुर्ख्यौली मात्रैले जान्ने। म पनि थुलुङ भए पनि अब थुलुङको चाहिँ अलिकति के अरे भाषै नजान्ने क्या हामी। अनि भाषा नजान्ने अनि सिक्ने यताउति। अनि हाम्रो चाहिँ उता यो चाहिँ हामीलाई उता माथि सोलुखुम्बुबाट यसरी हुँदै जाँदाखेरि अब यसरी बनाउनुपर्छ यसरी भनेर तोसीखम हुन्छ, यहाँ हाम्रो पितृघर हुनुपर्छ भन्ने जस्तै भएर अनि हामीलाई चाहिँ उताबाट प्रेरणा मिलेर अनि यहाँ स्थापना गरेको।
परम्परागत रूपमा रहँदै आएका यस्ता संस्कृतिलाई जीवन्त राख्नको लागि संरक्षण तथा विकासमा जोड दिएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकासँगै देश विदेशमा रहेका थुलुङ राईको सहयोगमा थुलुङ समुदायको संस्कृतिसँग जोडिएको सोरिनेम तोसीखोम अर्थात् पितृघर निर्माण गरिएको हो। संस्कृति संरक्षण अन्तर्गत विभिन्न जातिको देवाली थान, समाधि स्थल, विश्राम स्थल निर्माणसँग विभिन्न देवास्थल तथा ऐतिहासिक संरचनाको संरक्षण गरिने गाउँपालिकाको भनाइ छ। विभिन्न आर्थिक वर्षमा बजेट विनियोजन गरेर संरक्षण तथा विकासको काम गर्दै आएको गाउँपालिकाले जनाएको छ। यस्ता क्षेत्रलाई धार्मिक पर्यटनसँग जोड्ने लक्ष्य रहेको गाउँपालिकाले जनाएको छ।
अब हामीले चाहिँ अब विभिन्न खालका हामी बहुजातीय बहुभाषिक भएको हुनाले विभिन्न खाले अब जस्तो साकेन्वा स्थलहरूलाई विभिन्न ठाउँको त्यसको संरक्षण गर्ने कुराहरू पनि हामीले गरिरहेका छौँ। त्यस्तै गरी हामीले यही साल मात्रै पनि मतलब खस आर्यहरूको जुन घाटमा लगेर जलाउने चलन हुन्छ त्यसको लागि चाहिँ 1 नम्बर वडाको तल पिखुवा खोला र कावाको दोभानमा पनि हामीले आर्यघाट जलाउने ठाउँ लगायत विश्राम स्थल पनि हामीले बनाउने काम गरेका छौँ। लगायतका थुप्रै कामहरू गर्नु छ, तर त्यसमध्येको एउटा महत्त्वपूर्ण काममध्ये यो चाहिँ पर्यटक हिसाबले पनि यो चाहिँ एउटा महत्त्वपूर्ण ठाउँमा छ। हामीले चाहिँ यो गाउँपालिकाले पनि र यहाँको समुदायले पनि यो मतलब थुलुङ सामा अन्तर्गतको बनेको तोसीखोम सोरिनमलाई अलिक व्यवस्थित गरेर चाहिँ यहाँ आन्तरिक पर्यटक लिएर यो माथिल्लो एरिया, यो सडकदेखि माथिल्लो एरियामा चाहिँ पछि हाम्रो होमस्टेको एउटा मतलब परिकल्पना पनि छ। गाउँपालिका स्थानीय सरकार भएको हुनाले यहाँ भएको अब विकास निर्माणको कुरा सँगसँगै यहाँको मतलब संस्कार संस्कृतिहरूलाई पनि बचाउन जरुरी छ। त्यसै अन्तर्गत हामीले चाहिँ यो खास गरिकन थुलुङ समुदायहरूको लागि चाहिँ यो सोरिनेम तोसीखोम भनेर भन्छ। यो सोरिनेम भनेको चाहिँ पितृघर, यो जुन तल्लो घरमा हामीले बनाएका छौँ होइन, र गाउँपालिकाको यसमा सपोर्ट छ र केही देश विदेशमा बस्ने थुलुङ समुदायले यहाँको स्थानीय र अरू विदेशमा रहेका अरू विभिन्न सोलुखुम्बुतिर अरू खोटाङतिर रहेका थुलुङ दाजुभाइहरूले पनि यसमा सहयोग गर्नुभएको छ।
संरक्षणको अभावमा धेरै भाषा, संस्कार, संस्कृतिहरू लोप हुँदै गएको अवस्था पनि छ। विभिन्न जात जातिको धर्म, संस्कार, संस्कृतिको संरक्षणको लागि गाउँपालिकाले खेलेको भूमिका प्रशंसायोग्य रहेको स्थानीयवासीहरूको भनाइ छ। मेरसाब.com अब स्थानीय सरकारका गतिविधि पहिला। हाम्रा सामग्री लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।